ग्याङ लिएर मान्छे मार्ने अभियान।
दादागिरी देखाउन पाउँछु भनेर चाहिँ त्यसलाई मोहरा बनाइएको हो कि लक्ष्मी गदाललाई चाहिँ। अब हिजोको टार्गेट सायद मलाई लक्ष्मी गदाल लाग्दैन क्या छन् नि, विभिन्न व्यक्तिहरू पीडित भनेर आइरहेका छन् नि, सबैजनाले साक्षीको रूपमा सिर्जनालाई देखाइरहँदा नि हामीलाई यति डिमान्ड गर्यो, यसरी गर्यो एन्ड फसाउने एउटै मान्छे भनिरहँदाखेरि त गिरो हो जस्तै लाग्छ। अस्ति चाहिँ आफैले पीडित बनाएर ल्याए, न्याय दिन्छु यो होइन, उसको बच्चाको आमा बन्न लाग्छ, पीडित चेली भन्दै आउने, अनि आफूसँग कुरा नमिल्ने बित्तिकै चाहिँ उसलाई कालो मोसो दल्ने भनेपछि दुई चारजनालाई उद्धार गरेँ भनेर मिडियाबाजी गरेर आफूले आफूलाई महिला अधिकार कर्मी भनेर हुनेवाला केही छैन। अनि बोलेर नभएपछि अर्कालाई हातपात गरेको यो गुन्डागर्दी शैली त यो त एकदमै नराम्रो भयो क्या। उहाँलाई त स्वयं 10 चोटि भन्नुहुन्छ क्या, हामी कानुनी राज्य जसकोमा पनि त्यही भन्नु हुँदाखेरि आफ्नो हरकत त यस्तो रहेछ नि त, आफूलाई आवेग रिस उठ्यो भने चाहिँ जे गर्दा पनि हुने त्यो त हुँदैन नि त।
दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र आज हाम्रो फ्रेममा हुनुहुन्छ कलाकार तथा सामाजिक अभियन्ता सविता भट्टराई। सविताजी स्वागत छ हजुरलाई।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छु भन्नु पर्यो, अहिले लकडाउन छ, यत्तिकै घरमा बसिरहेँ, ठिकै छ भन्नुपर्छ जस।
हजुर, अब अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाएको विषय पक्कै पनि यहाँ जानकार हुनुहुन्छ तपाईँ, विभिन्न विषयमा होइन, विभिन्न सामाजिक विषयमा अरू बेला पनि पछिल्लो समयमा बोलिरहनु भएको छ र महिला अधिकार कर्मी भनेर चिनिनु भएको सृजना वाग्लेले लक्ष्मी गदाललाई जुन खालको हरकत व्यवहार गर्नुभएको छ, उहाँको कोठामा पुगेर कोठा फोडेर उहाँलाई कालो मोसो लगाएर एउटा अनैतिक कार्य गर्नुभएको छ।
हजुर हजुर
अब यसलाई अनैतिक त भन्नु पर्यो होला होइन, तपाईँको चाहिँ के छ यसप्रतिको धारणा?
हजुर। मेरो यसमा चाहिँ धारणा के छ भन्दा, जब यो सुरु भएको नै होइन, लक्ष्मी गदाललाई ल्याएदेखि मिडियामा ल्याएदेखिको कुरा हो होइन, त्यो बेलादेखिको नाटक नै भइरहेको थियो कि त्यो मिडियाबाट होइन कहिले बेहुली बनाउने, भद्रकालीमा लगेर एक्लै एक्लै बेहुली नचाउने विभिन्न थरी गरिरहँदाखेरि लास्टमा पर्दाफास भएर आयो। अब किशोर र लक्ष्मी मिल्दै होइन, त्यसपछि अब विभिन्न पैसाको बार्गेनिङहरू आइरहँदाखेरि पछि भएपछि हेडलाइन टेलिभिजनमा चाहिँ एकाएक पोखराबाट, घरि स्याङ्जाबाट, घरि कहाँबाट पीडितहरू ननस्टप आएको आइ गरेर अनि त्यसमा चाहिँ एउटा गिरोह नारायण सुवेदी भन्ने व्यक्ति, अनि उसले चाहिँ आफ्नै श्रीमतीलाई म्यासेज पठाउने, नराम्रो म्यासेज, अनि यहाँ साइबर क्राइमको कुराहरू र अनि पैसाको डिमान्ड गर्ने, अनि त्यसमा साक्षी चाहिँ सिर्जना वाग्ले भनेर देखिरहने त्यो आएको आइ कन्टिन्यू रूपमा आयो 3-4 दिन हामीले हेर्दाखेरि होइन। अनि त्यसपछि हिजो एकाएक चाहिँ सिर्जनाजी चाहिँ ग्याङै लिएर अब गुन्डागर्दी शैलीमा चाहिँ एउटा लक्ष्मी गतालको कोठामा गएर, अहिले त्यही पनि लकडाउनको बेलामा, त्यही माथि पनि अरूको रुमभित्र होइन, पर्सनल रुमभित्र, र म इन्टरभ्यू दिन्न, अब हाम्रो केस सर्ट आउट भइसक्यो भनिरहँदाखेरि उहाँ गएर चाहिँ लछार पछार पिट्ने, विभिन्न अब त्यहाँ घाउचोटहरू पनि देखियो हामीले हेर्दाखेरि। अनिखेर गुन्डागर्दी शैलीमै अनैतिक नै हरकत भएको हो। त्यो गरिरहँदाखेरि अब के भन्ने के नेपाली समाज कता गइरहेको छ क्या, आफूले बोलीले जितुन्जेलसम्म, आफ्नो सत्ता चलुन्जेलसम्म चलाउने, त्यो नचलेपछि चाहिँ गुन्डागर्दी शैलीमा उत्रिने भनेपछि यो त एकदमै नराम्रो कुरा भयो क्या। धेरै हुनुहुन्छ होइन महिला अधिकार कर्मी भन्ने धेरै हुनुहुन्छ होइन, उहाँहरू कतिपय त अर्काको केस पनि आफूले लडिदिएर होइन, अरूको लागि आफूले पैसा लगाएर लडिदिएर महिलालाई होइन, अहिले पनि महिलाहरू पुरुषबाट पीडित नै छन्। महिला घरेलु हिंसादेखि लिएर बलात्कारदेखि लिएर विभिन्नमा परेका महिलाहरूलाई चाहिँ उद्धार गर्छु भनेर जो चाहिँ निश्चल मनले चाहिँ सेवा नै गर्छु भनेर हिँडेका महिला अधिकार कर्मीमाथि चाहिँ यो ठुलो तमाचा हो, थप्पड हो भन्न चाहन्छु क्या हिजोको हरकत चाहिँ।
हजुर, अब सृजना वाग्लेजीले चाहिँ होइन बिना प्रमाण बिना आधार चाहिँ मलाई 10 लाखको जुन आरोप लगाइस् भनेर लक्ष्मी गदाललाई विभिन्न होइन लाञ्छना अथवा गाली गरिरहनु भएको थियो होइन।
हजुर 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 हजुर
अब यो विषयमा तपाईँले अगाडि पनि आफ्नो रायहरू दिइरहनु भएको छ, के लाग्छ यो चाहिँ झुटा हो?
हजुर। हेर्नुहोस्, अब मलाई झुटो हो कि साँचो हो त्यो 10 लाखको विषयमा लक्ष्मी गदालले भने नि, त्यो विषयमा मलाई थाहा छैन। किन भन्दाखेरि कुनै पनि कसैलाई आरोप लाउनु छ भने प्रमाणसहित लाउनु पर्छ होइन। तर पछिल्लो समय चाहिँ हेडलाइनमा आएका छन् नि विभिन्न व्यक्तिहरू पीडित भनेर आइरहेका छन् नि, सबैजनाले साक्षीको रूपमा सिर्जनालाई देखाइरहँदा नि हामीलाई यति डिमान्ड गर्यो, यसरी गर्यो एन्ड फसाउने एउटै मान्छे भनिरहँदाखेरि त गिरो हो जस्तै लाग्छ। अनि त्यो हेर्दा त होइन पनि भन्न सकिँदैन के। तर पनि कसैलाई अब बिना प्रमाण बिना आधार यो मागेकै हो पनि हामीले यसरी आरोप लाउन मिल्दैन कसैलाई पनि। तर पनि जसरी हेडलाइनमा चाहिँ पीडितहरू लगातार आएको आइछन्, उसैको नाम सिर्जना होइन, सिर्जनाले वाग्ले नै छ साक्षीमा चाहिँ, किनभने जसलाई हामीले चिनेकै छैनौँ त्यो हाम्रो साक्षीमा बसेको छ भनेर एकजना होइन दुईजना होइन लगातार पीडित आइरहँदाखेरि उहाँले यदि सही सत्य हुनुहुँदो रहेछ भने त कानुनी प्रोसेसबाट जाने हो नि त। मलाई यो टेलिभिजनले हेडलाइनले गरेको, हेडलाइनले चाहिँ मलाई सिद्ध्याउनलाई मेरो चरित्र हनन गर्यो भनेर कानुनी प्रोसेसबाट जाने। उहाँ त स्वयं महिला अधिकार कर्मी, अरूको त कति अधिकार दिन्छु, हामी कानुनी राज्यभित्र बस्ने मान्छे भनेर धेरैचोटि बोलेको सुनेको छु क्या मैले। हामी कानुनी राज्य छ, हाम्रो देशमा कानुन छ, कानुन नभएको राज्य होइन, हामीले कानुनी प्रोसेसबाट जानुपर्छ भन्ने धेरैचोटि उहाँकै मुखबाट सुनिरहँदा हिजोको हरकत चाहिँ के हो त? अर्काको घरमा गएर त्यो रिस साध्नलाई चाहिँ उहाँ लक्ष्मी गतालको घरमा पुग्नुभयो, झ्यालबाट बोलाउने, तत्त र मम गर्ने, आइजो कि आइजो भन्ने, त्यो त कुनै दायराभित्र जोसुकै चाहे जोसुकै होइन, राष्ट्रपतिलाई पनि त्यो अधिकार छैन नि त अर्का घर गएर सिधै कुटपिट, अझ मिडिया लगाएर। अनि अझ उहाँहरूले नै पुलिस पनि बोलाउनु भएको छ कि, किनभने गल्ती पनि उहाँहरूकै छ। लकडाउनको टाइममा अर्काको घर गएको छ जबरजस्ती, अब म इन्टरभ्यू दिन्न भन्न पाइयो नि त, मेरो केस मिलिसक्यो, अब म मिडियामा आउँदिनँ, अब भयो पुग्यो भन्न त पाइयो नि त। उहाँको त त्यो लक्ष्मीको त स्वतन्त्रता हो होइन, त्यो अब त्यो भनिरहँदाखेरि उसकै कोठाभित्र छिरेर अब मलाई चाहिँ मेरो चरित्र हत्या गरिस्, अब हेडलाइन कहाँ छ भनेर त्यो के हेडलाइनको कुरा ल्याएर यता मुसिएको छ क्या। अहिले कुरा लक्ष्मी गतालसँग चाहिँ सरोकार रहेन कि हेडलाइनले सिर्जना वाग्लेजीको गरेको चरित्र हत्या भनिरहनु भएको छ, त्यो कुरा लगेर चाहिँ लक्ष्मीलाई चाहिँ थोपरिएको छ। किनभने उहाँहरू त डाइरेक्ट अब हेडलाइन त डाइरेक्ट रिलेटेड जस्तै भयो होइन, किशोर खतिवडा र लक्ष्मी गतालको नजिक छ, यो केस भएपछि यति भएपछि यिनीहरू पनि आउँछन् भन्ने हेतुले चाहिँ उहाँले चाहिँ एकदमै नराम्रो कदम चाल्नु भयो क्या। हिजो चाहिँ यो गुन्डागर्दी शैली त चल्दैन नि त, यो त कुनै पनि होइन। यो हामी चाहिँ उहाँले चाहिँ स्वयं आफै हामी कानुनी राज्यमा बसेका छौँ, यदि त्यो होइन जो जो पीडित भनेर आएका छन् उनीहरू गलत भएको भए होइन कानुनी रूपमै उनीहरू गलत भनेर साबित गर्नुपर्थ्यो, स्पष्टीकरण दिनुपर्थ्यो बोलेर। त्यसरी मान्छेलाई हातपात गरेर जबरजस्ती गरेर कालो मोसो दलेर, हिजोको कालो मोसो दल्नुको अर्थ के हो त? त्यो रिस आवेग पोखेको हो नि त। उसको चरित्र हत्या उतापट्टिबाट भएको छ, त्यो लक्ष्मी गतालले त पक्कै पनि गरेको होइन नि त। त्यो पोखराबाट स्याङ्जाबाट कहाँ कहाँबाट पीडित आएको त त्यो लक्ष्मी गतालले ल्याएको पनि होइन, उसँग कुनै रिलेटेड कुरा पनि होइन भनिरहँदा त्यो लक्ष्मी गताललाई एउटा त्यो लेडिजलाई रिस पोख्नलाई होइन महिला अधिकार कर्मी जस्तो भएर अझ महिला अधिकार कर्मी भन्नुहुन्छ होइन। अब महिला अधिकार कर्मी अब सञ्चारकर्मीको त एउटा होइन अब त्यो सञ्चार मन्त्रालयबाटै नै दिएको हुन्छ यो पत्रकार हो भनेर, तर त्यो आइडेन्टिटी कार्ड पनि हुँदैन, केही पनि हुँदैन। महिला अधिकार कर्मी भनेर चाहिँ कसरी चाहिँ ट्याग लाउने रहेछ? न वकिल हो होइन, वकिल हुन पनि ल यतिसम्म पढेर यति गरेपछि चाहिँ सर्टिफिकेट पायो, वकिल भयो, यसरी लड्न पाइन्छ भन्नु। तर महिला अधिकार कर्मी भनेको चाहिँ कुन अब होइन कसरी चाहिँ के चाहिँ आधारले भने आफैले दुई चारजनालाई उद्धार गरे भनेर मिडियाबाजी गरेर आफूले आफूलाई महिला अधिकार कर्मी भनेर हुनेवाला केही छैन। अनि बोलेर नभएपछि अर्कालाई हातपात गरेको यो गुन्डागर्दी शैली त यो चाहिँ एकदमै नराम्रो भयो क्या, यो चाहिँ एकदमै दादागिरी भयो।
हजुर, अब उहाँले जुन तरिकाले होइन अब लक्ष्मी गदाललाई कालो मोसो लगाइदिनु भएको थियो, त्यो चाहिँ अब त्यो दृश्य चाहिँ काटिएको छ हेर्दाखेरि, तर उहाँको अनुहारमा कालो मोसो देखिन्छ र लक्ष्मी गदाल स्वयंले पनि भन्नुभएको छ होइन।
हजुर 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 हजुर, उहाँ स्वयंले पनि भन्नुभएको छ।
हजुर, अब कालो मोसो चाहिँ कस्तो व्यक्तिहरूलाई लाउनु पर्यो कि सविताजी?
हेर्नुहोस्, अब कालो मोसो दल्ने जसले चाहिँ पहिला लक्ष्मी गतालको अहिले चाहिँ आएर के दोष थियो भनौँ न, जति बेला चाहिँ मिडियामा ल्याए, मिडियाबाजी गराए, भद्रकालीमा लगेर बिहेको नाटक गराए, आफ्नै सिक्री आफ्नै जुत्ता शुद्ध दिएर आफ्नै होइन यस्तो म्युजिक भिडियो गराए, त्यति बेलासम्म अब लक्ष्मी गदाल एकदमै पीडित एकदमै दुखी भनेर ल्याउने उनीहरू नै हुन्। फेरि कुनै अरू मिडियालाई कुनै चासो पनि थिएन, लक्ष्मी गदाल भनेर कसैले चिनेका पनि थिएनन्, उनीहरूले नै ल्याए। ल मानौँ एउटा पीडित होइन मैले दुःख पाएँ भन्दै आउँछ पर्सनल कुरा लिएर भनेपछि त ल तपाईँ यो ठाउँमा चाहिँ जानुहोस्, तपाईँको समस्या सल्भ हुन्छ। तर यसरी मान्छेको पर्सनल म्याटरलाई ल्याएर हामी मिडियाबाजी गर्न सक्दैनौँ, यसले गर्दा सबैको चरित्र हत्या हुन्छ र समाजमा नि नराम्रो सन्देश जान्छ भन्नु पर्थ्यो नि त पहिला। त्यति बेला नभन्ने, त्यति बेला चाहिँ लागि पर्ने लागि शक्ति गर्ने, अनि अहिले आएर चाहिँ उनीहरू मिलिदिएपछि उसको कर्तुत आउन थालेपछि हिजो लक्ष्मी गताललाई कालो मोसो दल्नुको अर्थ के त भने हिजो उनले के गरिन् त? अस्ति चाहिँ आफैले पीडित बनाएर ल्याए, न्याय दिन्छु यो होइन उसको बच्चाको आमा बन्न लाग्छ, पीडित चेली भन्दै आउने, अनि आफूसँग कुरा नमिल्ने बित्तिकै चाहिँ उसलाई कालो मोसो दल्ने भनेपछि सिर्जना होइन वाग्लेको आफ्नो रिसको आवेग अर्कालाई पोख्ने होइन नि त। ऊ त्यो एउटा सोझी साझी केटी भनेर त्यसलाई गएर पोख्न त पाइँदैन नि त्यसरी। ऊ अब पीडित भनेर पहिला आएकी थिए भन्दैमा होइन त्यसरी ऊ रिस पोखेको हो क्या। यो हेडलाइनको रिस चाहिँ लक्ष्मी गदाललाई पोखेको हो क्या। उसले प्रतिकार गर्न सकेन, एन्सर भएन त्यो पीडितहरू जति पनि आए। अनि पछि भएपछि उहाँले भन्नुभएको छ कि अब क्रिमिनलको बुढीलाई ल्याएर इन्टरभ्यू लिने भनिरहँदाखेरि त अब आफ्नो बुढाको जस्टिफाईको लागि आफ्नो बुढालाई बचाउनलाई मान्छे त यहाँ निर्दोषहरू पनि धेरै फसेका छन् नि त। त्यही नारायण पौडेल समथिङको केसमा हेर्नु पर्दा सबै पीडित त्यही नारायण पौडेल र उसको बुढीले गर्दा भएको। उसले चाहिँ जतिखेर पनि गाडी किन्ने भनेर जाने, अनि त्यो व्यक्तिसँग जोसँग पैसा हुन्छ होला सायद त्यसको व्यक्तिको मोबाइल माग्ने, आफ्नो श्रीमतीलाई डाटा खोलेर नराम्रो मेसेज पठाउने, अनि साइबर क्राइम, त्यसपछि पैसाको बार्गेनिङ, सबैमा त्यो त हुँदैन नि त। उसको बुढी त अब भनौँ न, यो त सबै घटना लगातार आएकोमा सबैजनाले त्यही गरेको त हुँदैन नि। भनेपछि यो त डिजाइन देखिन्छ नि त। त्यो डिजाइनमा चाहिँ सिर्जना वाग्ले डाइरेक्ट संलग्नता भनेर अदालतको होइन प्रमाण पनि उहाँ साक्षी हुनुहुँदो रहेछ भनेर पीडितहरूले हामीले चिनेकै छैनौँ, उहाँ चाहिँ ग्रान्ड डिजाइनर हो भनेर बोलिरहँदाखेरि उनीहरूलाई प्रतिकार गर्न सक्नुपर्ने, यदि उनीहरूलाई फसाउन गलत भनेको रहेछ भने उनीहरूसँग गएर प्रतिकार गर्न सक्नुपर्ने ठाउँमा यहाँ लक्ष्मी गदाललाई मोहरा बनाइएर उसलाई पिटेर लछार पछार पारेर चाहिँ आफ्नै कायरता देखाइएको हो क्या। कसैले कसैलाई पिटेर कोही ठुलो बन्ने होइन क्या। ठुलो सरले चिच्याएर आफूले गल्ती गरेको छ भने होइन, अब त्यो चिच्याएर कराएर अरूलाई धम्की देखाएर पिट्न गर ऊ चाहिँ अब सफाइ पाउने त होइन नि त। यदि गल्ती नै थिएन भने त कानुनी प्रोसेसबाट गएको भए अहिले हेडलाइन टिभीको त्यो सञ्जय हो कि समथिङ को हो, अब त्यो पत्रकार भएर त्यहाँ बस्न पनि पाउने थिएन। अहिले जेलमा कोचिनु पर्थ्यो, अर्काको चरित्र हत्या गरेको, अर्काकोलाई बिना प्रमाण चाहिँ यति खायो उति खायो भनेर ल्याएको केसमा यदि सही सत्य थियो भने नभएर त उहाँ त्यसरी लक्ष्मी गदाल कहाँ पुग्नु भयो होइन। विभिन्न प्रपञ्च यो चाहिँ किन रचियो भन्दाखेरि म चाहिँ कमजोर छैन भनेर चाहिँ देखाउनलाई के यो मै हुँ भने जस्तो।
अब यहाँले जसरी भन्नुभयो होइन, अघि जसरी भन्नुभयो नि, अब जति हेडलाइनसँग सम्बन्धित जुन आरोप प्रत्यारोपहरू चाहिँ उहाँले चाहिँ लक्ष्मी गदालमाथि पोख्नु भएको छ, त्यो उहाँले हिजो भिडियोमा जुन तरिकाले गाली गर्नुभएको छ 32 लाख 10 लाख खाएको प्रमाणले भन्नेको आधारमा हेर्ने हो भने पक्कै पनि तपाईँले भनेको जस्तो हेडलाइनको रिस उहाँले लक्ष्मी गदालमाथि पोखिरहनु भएको छ होइन।
हजुर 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 हजुर
अब यति धेरै लक्ष्मी गदाललाई अन्याय गर्नुपर्ने, हेपा प्रवृत्ति देखाउनु पर्ने खास कारण चाहिँ के? कतिले त भन्छन् उहाँ दलित भएको कारणले पनि गर्दा पनि भनेर भन्छ नि, यो जातसँग सम्बन्ध छ।
मलाई चाहिँ हजुर हजुर मलाई चाहिँ के लाग्छ भने हजुर मलाई चाहिँ के लाग्छ भने यो लक्ष्मी गदालमाथि उहाँहरू किन खन्निनु भयो सिर्जनाजी डाइरेक्ट गर भन्दाखेरि अब लक्ष्मी गदालसँग डाइरेक्ट सम्बन्ध किशोर खतिवडा हेडलाइन टिभी भनौँ न क्राइम टिभी अहिले एकजुट जस्तै भनौँ न, जे कुरा पनि उहाँको चाहिँ पर्सनल मिडिया जस्तै भइसक्यो होइन। अनि त्यो लक्ष्मी गदाललाई एट्याक गर्ने बित्तिकै त सबैजना आउँछन् अनि म चाहिँ दादागिरी देखाउन पाउँछु भनेर चाहिँ त्यसलाई मोहरा बनाइएको हो क्या लक्ष्मी गदाललाई चाहिँ। अब हिजोको टार्गेट सायद मलाई लक्ष्मी गदाल लाग्दैन क्या, उनको आवेग अर्कै थियो नि त, उसले पोखिराखेकी छिन् मलाई यति लाखको प्रमाण, यति 32 लाख 10 लाख यति खाएको प्रमाणले भनिरहँदाखेरि त्यो हेडलाइनलाई गर्न खोजिएको हो होइन। चरित्र हत्या मेरो हेडलाइनले गर्यो भनिरहँदाखेरि लक्ष्मी गदाललाई चाहिँ मोहरा बनाइएको हो, उनलाई चाहिँ पिसिएको हो क्या। अरू आफ्नो त्यो अरू लफडामा बिचमा पिसिने चाहिँ हिजो चाहिँ लक्ष्मी गदाल बनिन् र अर्काको घर फोडेर तोडेर गएर यो चाहिँ मान्छेको ज्यानसम्मको नि त डर हुन्छ नि त, अब के गरिदिने हो कि भन्ने उसलाई पनि त डर भयो नि त। यसरी आफ्नै कोठामा त असुरक्षित भयो नि त लक्ष्मी गदाल। हिजोसम्म जसले चाहिँ न्याय दिन्छ भनेर लक्ष्मी गदाल पछि पछि लाएर गएकै थिइन् र सिर्जना वाग्लेले पनि यो नारी एकदम पीडित हो न्याय दिन्छु भनेर कति लागि पऱ्यो नि त, अरू कोही मिडिया लागि परेको थिएन, उनी उही हो होइन। ऊ भद्रकाली लर होइन बिना बेहुलाको बेहुली बनाउने पनि उही हो, विभिन्न नाटक रचाउने पनि उनीहरू नै हो भनिरहँदाखेरि पछि भएपछि आफ्नो गल्ती।
तर उहाँले अब सुन्नुहोस् न, तर उहाँले चाहिँ किशोर खतिवडा र लक्ष्मी गदाललाई मिलाउनको लागि त्यो एउटा स्वच्छ भावनाले गरेको कार्य पनि हुन्थ्यो कि भनेर चाहिँ सोच्न सकिँदैन त्यसलाई?
हजुर हजुर हेर्नु सबै यसरी त्यो स्वच्छ भावना कति बेला हुन्थ्यो भने यदि सही सत्य थियो किशोर खतिवडाले उसलाई बोलाएर बेहुली बनाएर बोलाएर चाहिँ होइन अनि भागेको या नआइदिएको भए थियो, तर अघिल्लो दिनको कुरा भोलिपल्ट गएर ड्रामा होइन ड्रामा गरेको छ, मन्त्र शुद्ध पढिन्छ किशोर, अब जो बेहुला हो त्यो आएको छैन तर पण्डितले मन्त्र पढ्छ, उसको सिक्री फुकालेर त्यो धेरै नाटक गर्नु जरुरी थिएन। बिहे पनि त सिम्पल साधारण तरिकाले होइन दुईजना मिलाइदिने हो भने अझ कानुनी रूपमा मिलाएको भए त होइन हुन्छ नि। अब यस्तो यस्तो बिहे त अझ अदालतबाट कानुनी रूपमा मिलाएको भए त परिपक्वता हुन्थ्यो नि त, तर यो भोलिपल्ट गरिएको नाटक हो क्या सरासर। अनि फोन पनि उनीहरूलाई गर्न लाउने भनेपछि यो चाहिँ परपञ्च हो क्या यो चाहिँ। अब किशोर खतिवडाले आउँदिन के गर्छ जे गर्छ गर भनेपछि गरिएको भनेपछि यो नाटक गर्न त जरुरी छैन नि त।
भनेपछि यो सबै जुन खालको नाटकहरू रचियो भन्नुभयो नि तपाईँले, यो चाहिँ सृजना वाग्लेले चाहिँ के पैसाको लागि गर्नुभएको हो त?
हजुर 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 हेर्नुहोस् अब त्यो कुरा थाहा छैन होइन, के को लागि गरे, पैसाको लागि गरे, के को लागि थाहा छैन। तर मैले जुन दिन त्यो भद्रकालीमा भयो नि त्यो नाटक नै गरिएको, यो चाहिँ एउटा म्युजिक भिडियोलाई सुहाउँछ। अर्को किशोर खतिवडा बिरामी भएर हस्पिटल पुग्नु, ऊ बेहुली बनेर होइन उहाँ भद्रकाली पुग्ने एकैचोटि भएको थियो भन्दा यो सबै नाटक नै भइरहेको हो कि यो लक्ष्मी होइन गताल मिडियामा आएदेखि अहिलेसम्मको नाटक नै भइरहेको। तर पछि अब मिलिसकेका थिए, उनीहरूको कुरा सिद्धिसकेको थियो। तर यसरी अहिले आएर लक्ष्मी गदाललाई एट्याक गर्नु, अहिले लक्ष्मी गदाललाई दोषी भन्न मिल्दैन, किनभने उनले त अब म बोल्दिनँ, अब म मिडियाबाजी पनि गर्दिनँ, हाम्रो कुरा हामी सर्ट आउट गर्छौँ भनिरहँदाखेरि उनलाई हो यदि ब्ल्याक काममा भेटेको भए होइन, त्यस्तै नराम्रो होइन क्रियाकलापमा भेटेको भए लक्ष्मी गदाललाई कालो मोसो दल्न मिल्थ्यो। तर उनले केही गरेकी छैन, आफ्नै कोठामा बसिराखेकी छिन्, न मिडियाबाजी न के, हामी मिलिसक्यौँ अब हामीलाई छोडिदिनुहोस् भनिसकेपछि त्यसरी गर गुन्डागर्दी शैलीमा गर, कसैलाई पिट्ने, कसैलाई लछार पछार भएर जबरजस्ती इन्टरभ्यू लिन लाउने, तैँले त त त भनेर होइन पुरै। अब उहाँको सिर्जनाजी कसरी बोल्नुहुन्थ्यो कानुनी राज्य भन्दै, हिजोको हेर्दाखेरि पुरै के अर्कै मान्छे देखियो के हिजो सिर्जनालाई चाहिँ अर्कै।
हजुर, अब जुन तरिकाले होइन अब सृजनाजीले जुन हरकत गर्नु भएको छ होइन, अब यहाँलाई यो विषयलाई यहाँले पनि अब यो एकदमै बेठिक भयो भनेर भन्नुभयो र आम पब्लिकले पनि कमेन्ट्सहरू हेर्ने हो भने उहाँलाई एकदमै धेरै गाली गरेको पनि देखिन्छ होइन।
हजुर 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 किनभने गाली हजुर
अब के गर्ने त? अब यो विषयलाई चाहिँ अब अथवा यो समस्यालाई समाधान गरिएन भने त यो प्रवृत्ति त बढेर जाने देखियो।
हजुर हजुर
तपाईँहरू पनि अब समाजको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, अब कसरी समाधान गर्नुहुन्छ तपाईँहरू? अब कसरी यो प्रवृत्तिलाई चाहिँ हटाउनुहुन्छ, कसरी लागि पर्नुहुन्छ?
हेर्नुहोस्, अब यो विषयमा चाहिँ हिजो सिर्जनाजीलाई चाहिँ आज जाहेरी पनि परिसकेको भन्ने कुरा हामीले सुन्नमा आयो। किनभने जसलाई पनि पर्छ क्या त्यो त अर्कै घरमा गुन्डागर्दी शैलीले गरेर ढोका फुटाएर मान्छेलाई कुटपिट गरेर होइन बाहिर घिसारेर जबरजस्ती बोल्न लाएर यो त एकदमै होइन अमानवीय भयो क्या। उहाँ आफै अधिकारकर्मी भन्ने, मानव अधिकार होइन वादी भन्ने, अनि एउटा महिलालाई चाहिँ उहाँले अमानवीय व्यवहार गर्नुभएको छ हिजोको भनेपछि उहाँलाई चाहिँ कानुनी कठघरामा ल्याउन जरुरी छ क्या। कसैले पनि के अब मै हुँ, म राष्ट्रपति भन्दा पनि ठुलो भएँ, अब मलाई कसैले छुन सक्दैन, मेरो होइन पुलिसमा यो छ, मेरो होइन मेरो यो मेरो आफ्नो भनेर धेरैले भनेका थिए विगतका दिनहरूमा पनि। त्यसरी चल्दैन नि त, कानुनी राज्यमा बसेको हो भने त सबैलाई थाहा छ। उहाँलाई त स्वयं 10 चोटि भन्नुहुन्छ क्या हामी कानुनी राज्य, जसकोमा पनि त्यही भन्नु हुँदाखेरि आफ्नो हरकत त यस्तो रहेछ नि त, आफूलाई आवेग रिस उठ्यो भने चाहिँ जे गर्दा पनि हुने त्यो त हुँदैन नि त। उहाँ कानुनी प्रोसेसबाट जानु पर्थ्यो नि त, त्यो नगर्दाखेरि उहाँ पनि होइन कानुनी कठघरामा चाहिँ पर्न अब चाहिँ भागीदार हुनुहुन्छ। उहाँ चाहिँ उहाँले सजाय पाउन जरुरी छ।
हजुर, चित्त नबुझेको भए उहाँ एउटा कानुनको थ्रुबाट होइन नीति नियमबाट जानुभएको भए चाहिँ त्यो राम्रो हुन्थ्यो होइन।
हजुर जान सक्नुहुन्थ्यो। हजुर हजुर
हुन्छ त सविताजी, यहाँको एकदमै महत्त्वपूर्ण विचारको लागि एकदमै धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।